नमस्कार, रेडियो म्याग्दी र टिभी 99 एचडीको संयुक्त प्रसारण कार्यक्रम प्रवासीको सन्देशको यो नयाँ अङ्कमा स्वागत छ। म गोविन्द बानिया। कार्यक्रम प्रवासीको सन्देश रेडियो म्याग्दी 104.4 मेगाहर्जबाट म्याग्दी जिल्ला आसपासमा, त्यसै गरी www.radiomyagdi.com.npबाट विश्वभर सुन्न सकिन्छ भने टिभी 99 एचडीको युट्युब र फेसबुक च्यानलबाट प्रत्यक्ष रूपमा हेर्न सकिन्छ। हामी प्रवासीहरूको आवाज समेट्ने क्रममा आज दक्षिण कोरियाबाट यो कार्यक्रम निर्माण गरिरहेका छौँ र यति बेला हामी यो कार्यक्रम आजको श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो दक्षिण कोरियाबाट बिदा भएर जाँदै हुनुहुन्छ, तर नेपालमा नरहँदा दक्षिण कोरियामा रहँदा नेपालमा गर्नुभएका उहाँका योगदानहरूका विषयमा मात्रै होइन, उहाँका अनुभवलाई समेटेर पनि आजको यो कार्यक्रम तयार गरिरहेका छौँ। आज हामी कुराकानी गर्दैछौँ दक्षिण कोरियामा लामो समय बसी अहिले चाहिँ नेपाल जाँदै गर्नुभएका हाम्रै म्याग्दी जिल्लाका एकजना आदरणीय व्यक्तित्व मोना कोरियाका संस्थापक पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्था मार्फत दक्षिण कोरियामा उहाँ चिन्नुहुन्छ, भक्त शेरचनज्यू। आज उहाँलाई कार्यक्रममा निम्त्याएका छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दक्षिण कोरियाको लामो बसाइ सिद्ध्याएर अब जाँदै हुनुहुन्छ।
हजुर
अब सुरुवाती दिनलाई सम्झ्यौँ, दक्षिण कोरिया प्रवेश गर्दाको दिनलाई सम्झ्यौँ, कहिले प्रवेश गर्नुभएको थियो र के सिलसिलामा प्रवेश गर्नुभयो?
हजुर। म चाहिँ दक्षिण कोरिया चाहिँ लगभग आजभन्दा 22 वर्ष अगाडि प्रवेश गरेको थिएँ, अथवा 1997 जुलाई 16मा चाहिँ यहाँ दक्षिण कोरियामा प्रवेश गरेको हुँ।
हजुर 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 हजुर
र त्यति बेला चाहिँ त्यही हो, हामी नेपालीहरूको समस्या, दुई चार पैसा कमाउने उद्देश्यले नै आएको हुँ म कोरिया चाहिँ।
हजुर हजुर। अब यो कोरिया बसाइमा कोरिया आइसकेपछि सुरुवाती दिनमा के कस्ता दुःखहरू र सुखहरू आइपऱ्यो त्यसलाई चाहिँ अलिकति बाँडिदिनुहोस्।
हजुर। दुःख त थुप्रै छन् होइन।
हजुर
सुरुमा यो एकदम बिरानो भूमि, म विदेश कहीँ गए पहिलोपटक हो कोरिया चाहिँ, म अन्य देश गएको थिएन।
हजुर हजुर हजुर
त्यसमा पनि यो अत्यन्तै फरक संस्कृति, फरक रहनसहन, भाषा नबुझ्ने, त्यो हिसाबले सुरुको दिनहरूमा त अत्यन्तै कठिन थियो।
हजुर
अब भाषा नबुझ्ने हुनाले अब खाना पनि हामीले खाना पनि मिल्ने थिएन, ज्यादै कठिन थियो।
हजुर
र त्यति बेला चाहिँ नेपालीहरू ज्यादै कम थियो। लगभग मेरो विचारमा जहाँसम्म लाग्छ त्यति बेला नेपालीहरू चाहिँ लगभग 10,000 पनि थिएन होला।
हजुर
र अहिलेको जस्तो सङ्घ संस्थाहरू पनि थिएन।
हजुर
र त्यति बेला चाहिँ अब काम कसरी खोज्ने अनि काम छोडेपछि चाहिँ कहाँ बस्ने, धेरै समस्याहरू थियो।
हजुर
त्यो समस्याहरूलाई दाँजेर हेर्दा अहिले आउने नयाँ भाइहरूलाई त धेरै सुविधा छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। यहाँको जन्म चाहिँ म्याग्दी जिल्लाको?
हजुर, मेरो जन्म चाहिँ म्याग्दी जिल्ला पहिलेको सिखो गाविस फलाटे भन्ने ठाउँमा जन्मेको हो।
हजुर हजुर, अहिले चाहिँ अन्य ठाउँ। हजुर
मेरो जन्म चाहिँ 2022 सालमा भयो।
हजुर। अब त्यस पछाडिका कुराहरू सम्झ्यौँ, यहाँले काम चाहिँ के गर्नुभयो कोरिया प्रवेश गरिसकेपछि?
त्यही हो, अब हामी कोरिया आएपछि त अब विदेशीले गर्ने काम भनेको 3D हो।
हजुर
3D भन्नाले अब सबैभन्दा डेन्जर, डिफिकल्ट र डर्टी होइन।
हजुर
त्योभन्दा अरू काम त विदेशीले गर्दैन। त्यो हिसाबले चाहिँ अब सुरुमा आएपछि अब म एउटा गार्मेन्टमा कपडा बनाउने कम्पनीमा काम गरेँ।
हजुर
र त्योभन्दा अगाडि म नेपालमा कहिले पनि 2-4 घन्टा भन्दा बढी काम गरेकै थिएन, 2 घन्टाभन्दा बढी काम गरेकै थिएन।
हजुर हजुर
तर यहाँ आएपछि एकैचोटि 12 घन्टा काम गर्दाखेरि एकदम अनौठो, एकदम गाह्रो चाहिँ भएको थियो।
हजुर
र त्यो हिसाबले चाहिँ सुरुको दिनहरूमा सायद मेरो कुरा जहाँसम्म आउँछ, जहाँसम्म लाग्छ नेपालीहरू अब कोरिया आउँदाखेरि चाहिँ सबैले त्यही मनस्थिति बनाउनुपर्छ, लगभग 8 देखि 12 घन्टा काम गर्नुपर्छ भन्ने मनस्थिति बनाएर नै आउनुपर्छ कोरिया आउँदाखेरि।
हजुर हजुर।
म त्यही भन्न चाहन्छु।
अब कोरियामा आएर जुन चाहिँ अहिले अब बिदाई भएर जाँदै पनि हुनुहुन्छ, यो टाइममा तपाईँले सबैभन्दा ठुलो कुरा चाहिँ के चाहिँ सिक्नुभयो यो कोरियाबाट चाहिँ?
हजुर। कोरियाबाट मैले धेरै कुरा सिकेँ। यो 22 वर्षको अवधिमा धेरै कुरा सिकेको छु।
हजुर हजुर
र हामी नेपाली सिक्नु पनि पर्छ, किनभने हाम्रो नेपालको संस्कार अलिकति फरक छ।
हजुर
किनभने हाम्रो नेपालको संस्कार अझै पनि श्रमलाई मान्यता दिँदैन। श्रम गर्ने मान्छेलाई सबैभन्दा तल्लो स्तरको सम्झन्छ अझै पनि समाजले, जबकि त्यो ठ्याक्कै विपरीत छ कोरियामा चाहिँ।
हजुर
कोरियामा श्रमको अत्यन्तै सम्मान हुन्छ। यहाँ काम चाहिँ ठुलो सानो भन्ने हुँदैन, हरेकले काम गरी खानुपर्छ भन्ने भावना छ यहाँको मान्छेहरूसँग।
हजुर
त्यो हिसाबले चाहिँ हामीले सिक्नुपर्ने कुरा मैले सबैभन्दा सिकेको कुरा के भन्दाखेरि काम गरेर खानुपर्छ, श्रम गर्नुपर्छ र श्रमको चाहिँ प्रोत्साहन गर्नुपर्छ। श्रमलाई चाहिँ एकदम हामीले चाहिँ माथिल्लो ठाउँमा राख्नुपर्छ। जबसम्म त्यो गर्दैनौँ तबसम्म हाम्रो नेपालमा पनि परिवर्तन हुन चाहिँ गाह्रो जस्तो मलाई लाग्छ।
हजुर।
त्यही हो।
अब अलिकति सामाजिक योगदानका कुराहरू पनि गरौँ।
हजुर हजुर हजुर
अहिले मोना कोरिया र त्यो बेलाको म्याग्दी समाजको परिकल्पना र कसरी चाहिँ त्यति बेला तपाईँ संस्थापक मध्येबाट हुनुभएको हुनाले त्यो बेलाको टाइममा म्याग्दीको विकास गर्नुपर्छ भनेर म्याग्दी समाज जुन बनाउनु भयो त्यसको बारेमा चाहिँ अलिकति स्मरण गरौँ।
हजुर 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 हजुर। म 97मा आउँदाखेरि म्याग्दी समाज चाहिँ म आउनुभन्दा अगाडि गठन भइसकेको थियो। सायद मेरो विचारमा म्याग्दी समाज गठन भएको चाहिँ लगभग 1995-96तिर होला। म चाहिँ 97मा आएँ र त्यसपछि म नेपालमा हुँदा पनि म अलिकति मेरो पेसाले अलिकति समाजसँग घुलमिल गर्नुपर्ने पेसा थियो।
हजुर
म गाउँहरूमा गएर कृषकहरूसँग काम गर्नु पर्थ्यो। म एउटा प्रोजेक्टमा काम गर्थेँ।
हजुर हजुर
त्यो हिसाबले चाहिँ सामाजिक कामप्रति मेरो अलिकति लगाव नेपालमा हुँदै नै थियो। त्यसैले यहाँ कोरियामा आएपछि पनि म्याग्दी समाज छ भन्ने सुनेपछि म त्यो समाज खोज्दै गएँ र यहाँको सम्पूर्ण म्याग्दीवासी साथीहरूसँग भेटघाट भयो।
हजुर हजुर
र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि यो प्रवासको भूमिमा चाहिँ एउटा समाज चाहिन्छ भन्ने हामी सबैमा त्यो भावना थियो।
हजुर
किनकि यहाँ विभिन्न जस्तो पनि कठिनाइहरू आउन सक्थ्यो, जस्तोसुकै घटनाहरू पनि हुन सक्थ्यो। त्यस्तो किसिमको कठिनाइहरू आउँदा, दुर्घटनाहरू हुँदाखेरि चाहिँ हामीलाई सहयोग गर्ने यहाँ कोही पनि छैन।
हजुर
त्यो हिसाबले चाहिँ एउटा समाज भयो भने त्यो समाजले चाहिँ जस्तो सुकै कठिन पनि समाधान गर्न सक्छ। त्यो हिसाबले नै हामी समाजलाई एकदम महत्त्वपूर्ण दिएर त्यो म्याग्दी समाजलाई अहिलेसम्म त्यो 1997देखि अहिलेसम्म हामी यसमा लिएर आएका छौँ र अहिले त्यो म्याग्दी समाजको नाम परिवर्तन गरेर अहिले हामी मोना बनाएका छौँ र अहिले पनि हामी मोना कोरिया चाहिँ एकदम राम्रो काम गरिराखेको छ र ठुल्ठुलो कामहरू गरेको छ मोनाको म्याग्दी समाज कोरियाले, मोना कोरियाले।
हजुर हजुर हजुर
जस्तै बिरामीहरूलाई एकदम सहयोग गर्ने, जस्तै यहाँ म्याग्दी हाम्रो म्याग्दीवासीको लगभग यो 20, 24, 25 वर्षको अवधिमा लगभग 5-6 जनाको मृत्यु भयो म्याग्दी, मृत्यु भइसक्यो म्याग्दी यहाँ हाम्रो म्याग्दीवासी साथीहरूको चाहिँ।
हजुर
त्यस्तो मृत्युको घटनाहरूमा चाहिँ यहाँ थुप्रै आर्थिक सहयोगहरू गरेका छौँ हामी उठाएर चाहिँ। त्यो हिसाबले चाहिँ म्याग्दी समाज चाहिन्छ अथवा चाहिँ मोना कोरिया चाहिन्छ भन्ने चाहिँ हामीलाई त्यो लागेको हुनाले नै यो समाज चाहिँ अहिलेसम्म निरन्तर रूपमा आइरहेको छ।
हजुर। अब मोना बाहेक विभिन्न सङ्घ संस्थामा पनि यहाँले रहेर काम गर्नुभयो, कुन कुन सङ्घ संस्थामा रहेर काम गर्नुभयो?
म चाहिँ मोना बाहेक मोनामा त म भइहालेँ, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ र आफ्नो जिल्लालाई माया त त्यसै लाग्ने भइहाल्यो, म त्यहाँमा काम गर्ने नै त्यसै भइहाल्यो। त्योभन्दा बाहेक चाहिँ म 2002मा चाहिँ एउटा हाम्रो थकालीहरूको चाहिँ एउटा समुदाय छ, थकाली समाजको चाहिँ एउटा अध्यक्ष काम गरेँ।
हजुर
किनभने हाम्रो एउटा समुदायलाई पनि एउटा त्यो भाषा संस्कृतिहरू, हाम्रो कल्चरहरू जगेर्ना गर्नुपर्छ विदेशमा भए पनि भन्ने हिसाबले चाहिँ त्यो समाजलाई चाहिँ गठन गरेर त्यहाँबाट पनि सामाजिक कामहरू गर्दै गएर त्यसपछि हुँदै हुँदै आएर लगभग 2008मा चाहिँ कोरियामा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ भन्ने स्थापना भयो र त्यो नेपाल आदिवासी जनजाति महासङ्घमा चाहिँ म सुरुदेखि नै आबद्ध भएर सदस्यको रूपबाट आबद्ध हुँदै हुँदै आएर 2012-13बाटदेखि 2013देखि 2015सम्म चाहिँ म नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ अध्यक्षको रूपमा काम गरेँ।
हजुर हजुर
त्यो बाहेक म कास्की परिवारमा पनि एउटा सल्लाहकारको रूपमा काम गरिरहेको छु र अहिले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको त अब सल्लाहकार त छँदै नै छु होइन।
हजुर हजुर
त्यसपछि मोनाको त संरक्षक भइहालेँ।
हजुर।
यसरी नै सामाजिक कामहरूमा चाहिँ आफूले जानेको बुझेको, आफूले आफ्नो बचेको समयहरू चाहिँ सदुपयोग गरिरहेको छु।
मोना कोरियामा रहँदा यहाँले चाहिँ म्याग्दी जिल्लामा गर्नुभएका योगदानहरू जुन चाहिँ स्मरणीय छन्, सबैले सम्झिन्छन्, त्यो चाहिँ कुन कुन कुराहरू सम्झिन चाहनुहुन्छ यहाँले?
मोना कोरियाले चाहिँ दुई तिनवटा काम गरेको छ। एकदम नेपालको हाम्रो म्याग्दी जिल्लालाई चाहिँ एकदम सधैँ सधैँ सम्झिने र सधैँ रहिरहने काम चाहिँ पहिलो काम चाहिँ म्याग्दी क्याम्पसमा छात्रावास निर्माण गरेको छ।
हजुर।
त्यो बेला चाहिँ म अलिकति त्योभन्दा त्यो म अलिक ढिला आएको हुनाले त्योमा चाहिँ मलाई डिटेल थाहा भएन। त्यसमा चाहिँ तर म अलिकति केही पैसा हामीले पनि लगानी गरेको, हामीले पनि सबै सहयोग गरेका थियौँ। त्यो पनि एकदम सम्झना उपयुक्त काम, सम्झना लायकको काम थियो। र प्लस त्यसपछि हामीले फेरि लगभग त्यो मलाई साल त ठ्याक्कै भएन, 2013-14तिर हो कि क्या जस्तो लाग्छ, हामीले चाहिँ म्याग्दी अस्पतालमा चाहिँ एउटा आकस्मिक कक्ष चाहिँ निर्माण गऱ्यौँ सम्पूर्ण यहाँ म्याग्दीवासीको सहयोगबाट चाहिँ।
आकस्मिक कक्ष।
लगभग त्यो नेपाली ठ्याक्कै कति लाग्यो भन्ने मलाई याद भएन। हामीले तिन चार कोठाको भवनको चाहिँ हामी सम्पूर्ण म्याग्दीबाट नै, यहाँ कोरियामा रहेको म्याग्दीवासीको सहयोगबाट नै हामीले निर्माण गरेका थियौँ।
हजुर।
त्यो चाहिँ एकदम सम्झिन लायकको काम थियो।
हजुर।
र त्यसपछि त अघि मैले भने कि यहाँ चाहिँ थुप्रै थुप्रै कामहरू गरेका छौँ हामीले चाहिँ, जस्तै बिरामीहरूलाई आर्थिक सहयोग गर्ने, यहाँ म्याग्दीवासीको म्याग्दीमा भएको दुर्घटनाहरूलाई चाहिँ आर्थिक सहयोगहरू गर्ने, त्यस्तै अब यहाँ मृत्यु भएको लासहरूलाई चाहिँ नेपाल पठाउनको लागि चाहिँ हामीले सहयोग गर्ने, त्यस्ता कामहरू धेरै गरेका छौँ।
हजुर। जस्तो अब तपाईँ दक्षिण कोरिया आउँदाखेरिको मोना कोरिया अर्थात् म्याग्दी समाज र त्यस बिचको र अहिलेको त्यसमा चाहिँ म्याग्दी जिल्लाका जो जो यहाँ कोरियामा आएर काम गरिरहनु भएको छ, विभिन्न सिलसिलामा आइरहनु भएको छ, उहाँहरूको सहभागिता र सक्रियतामा फरक चाहिँ के पाउनुहुन्छ बिचमा सुरुमा तपाईँ आउने बेलामा र आजको दिनमा हेर्दाखेरि चाहिँ?
मेरो विचारमा सुरुको दिनमा र लगभग 1997 जब म आएँ कोरियामा, 1997देखि जस 2004, 5, 6, 7 यसरी आउँदै गर्दाखेरि त्यति बेलाको म्याग्दी समाज, त्यति बेला मोना भन्ने थिएन, म्याग्दी समाजले चिन्थ्यौँ हामी।
हजुर। हजुर।
त्यति बेलाको म्याग्दी समाज चाहिँ अहिलेको भन्दा अझ राम्रो थियो, अत्यन्त रोचक थियो। त्यहाँ केही पऱ्यो भने हामी सबै एकदम भेला भइहाल्थ्यो साथीहरू चाहिँ, केही पऱ्यो भने सब झ्यापझिपै आइहाल्थे। तर अहिले आएर अलिकति यो म्याग्दी समाजप्रति अथवा मोनाप्रति चाहिँ अलिकति हाम्रो नयाँ यो भाइहरूको चाहिँ अलिकति लगाव चाहिँ अलिक कम भएको जस्तो हो कि जति मलाई फिलिङ भएको छ, मैले महसुस गरेको छु। र त्यो हुनुको कारण चाहिँ एक दुईवटा कारण छन्। जब इपिएस लागू भएको थिएन, इपिएस लागू हुनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ धेरै जस्तो अवैधानिक कामदार बढी थिए। अवैधानिक कामदार हुँदा चाहिँ मान्छेहरूलाई समस्या बढी आएपछि हामीले नै आफू सल्भ गर्नुपर्छ है भन्ने हिसाबले मान्छे चाहिँ एकदम इन्ट्रेस्ट बढी राख्थ्यो। जब 2008 पछि इपिएस लागू भयो, इपिएस लागू भएपछि यो पनि धेरै समस्याहरू त सरकारले नै सल्भ गर्छ। यहाँ कोरिया सरकारले, नेपाल सरकारले सल्भ गर्ने भयो इपिएसको केही घटनाहरू भयो भने। त्यो हिसाबले पनि यो समाजमा चाहिँ अलिकति लगाव अलिकति कम भएको हो कि भन्ने मैले महसुस गरेको छु पहिलेको र अहिलेको तुलनामा चाहिँ।
हजुर, तुलनात्मक रूपमा सङ्ख्याको हिसाबले चाहिँ बढ्दै गयो, तर लगावको हिसाबले चाहिँ घट्दै गयो।
हजुर हजुर, सङ्ख्या पनि बढ्दै गयो, त्यो हिसाबले चाहिँ अलिकति केही कम भएको कि जस्तो लाग्छ। तैपनि अहिले त्यो पनि राम्रो चाहिँ छ, त्यति नराम्रो चाहिँ भन्न मिल्दैन। जस अहिले चाहिँ हाम्रो राम्रो चलिरहेको छ, एकदम राम्रो चलिरहेको छ।
हजुर। अब यो 22 वर्षपछि नेपाल फर्कँदै गर्दा नेपालमा पनि धेरै परिवर्तन भएको छ। कोरियाको परिवर्तनलाई यहाँले प्रत्यक्ष रूपबाट हेर्नुभयो। अब नेपाल गएर चाहिँ तपाईँले आफ्नो योजना चाहिँ के बनाउनु भएको छ? यो 22 वर्षको कोरियामा जुन मेहनत गर्नुभयो त्यो मेहनतलाई प्रत्यक्ष रूपमा देखिने गरी नेपालमा चाहिँ के गर्नुहुन्छ?
हजुर। अब योजना त म अब गएर चाहिँ ठ्याक्कै यो गर्छु भनेर त म त्यो उसो गरेको छुइनँ, तर पनि म एक दुईवटा यस मैले यस्तो गर्न सक्छु कि भन्ने मैले चाहिँ त्यो प्लानहरू बनाएको छु होइन।
हजुर। हजुर।
किनभने अब हामीलाई म यत्रो 22 वर्ष बसेपछि अथवा चाहिँ जति पनि कोरियामा आउनुहुन्छ भाइहरू, नेपाली, हाम्रो नेपालीहरू चाहिँ यहाँ यो देशले के सिकाउँछ भन्दाखेरि काम गरी खानुपर्छ भन्ने सिकाउँछ, श्रम गर्नुपर्छ भन्ने सिकाउँछ। त्यो हिसाबले चाहिँ अब हामी नेपाल गए पनि केही गर्नुपर्छ है भन्ने सायद मलाई प्रत्येक नेपालीलाई चाहिँ त्यो सिकाउँछ जस्तो लाग्छ यो देशले।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ म पनि गएपछि सायद हाम्रो सोचाइ अलिकति के छ भन्दाखेरि हामी रोजगार मात्रै, जागिर मात्रै खान खोज्छौँ, खालि हाम्रो जागिरको दौड मात्रै दौडिन्छौँ, रोजगारको जागिर कसरी खाने भन्ने, तर चाहिँ रोजगार कसरी सिर्जना गर्ने भन्नेमा हाम्रो सोचाइ अलिक कम भएको जस्तो मलाई लाग्छ। त्यही हिसाबले म पनि गएपछि सायद एक दुईजनालाई भए पनि रोजगार कसरी दिन सक्छु भन्ने किसिमको चाहिँ एउटा केही रोजगार सिर्जना गर्ने खालको काम गर्छु भनेर चाहिँ मैले सोचिरहेको छु। त्यो त सायद गएपछि हेर्नुपर्छ।
हजुर। अब करिब अन्त्यमा पनि छौँ, छोटो गर्न खोजिरहेको छौँ र यो कोरिया बसाइबाट बिदा भएर जाँदै गर्दा जति पनि नेपाली र म्याग्देली कोरियामा उहाँहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ के रहन्छ?
हजुर हजुर जे होस्, म के भन्न चाहन्छु भने जति पनि यहाँ कोरियामा आउने नेपालीहरू हुनुहुन्छ अथवा चाहिँ म्याग्दीको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ कोरिया बसिन्जेल केही सिक्नुपर्छ।
हजुर,
यहाँको केही सिप सिकेर नेपालमा गएपछि आखिर हामी त नेपाल जानुपर्छ र नेपालमा गएपछि त्यो आफूले सिकेको सिपहरूलाई चाहिँ
सदुपयोग।
त्यो सदुपयोग गरेर चाहिँ कमसेकम हामी आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउनु सक्नुपर्छ।
हजुर,
त्यो बाहेक हामी चाहिँ मैले अघि नै भने चाहिँ एक दुईजनालाई दुई चारजनालाई भए पनि रोजगार दिन सक्ने खालको चाहिँ हामी चाहिँ त्यस्तो खालको कामहरू गर्न सक्यौँ भने आखिर देश समृद्धि भनेको त हामी आफै मिलेर हामी आफूले गर्ने हो होइन। सबै हरेक चिज सबै सरकारले गरिदिन्छ भन्ने चाहिँ पनि होइन होइन। हामी आफूले पनि यसरी दुई चारजनालाई चाहिँ रोजगार सिर्जना गर्ने खालको कामहरू या सिकेको सिपहरू चाहिँ त्यसरी गर्न सक्यौँ भने सायद यसले चाहिँ देशलाई चाहिँ राम्रो टेवा दिन्छ जस्तो लाग्छ।
यहाँसँग धेरै कुराकानी गर्न मन हुँदाहुँदै पनि समयको पाबन्दी र विविध कारणले गर्दाखेरि छोटो कुराकानी गर्न पुग्यौँ। यहाँको नेपालमा रहँदाखेरि जति पनि कोरियाबाट सिकेर जानुभएको छ यहाँले चाहिँ अरूलाई पनि सिकाउन सक्नुहोस्। यहाँको शुभ यात्राको कामना गर्दै हामी यो कार्यक्रमबाट चाहिँ उपस्थित हुनुभयो, तपाईँले थोरै भए पनि विचार राख्ने जुन चाहिँ विचार राखिदिनु भयो त्यसको लागि चाहिँ आभारी रहन्छौँ। समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आज कार्यक्रम प्रवासीको सन्देशको आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। म्याग्दी जिल्लाबाट दक्षिण कोरियामा करिब 22 वर्ष अगाडि प्रवेश गरी विभिन्न सामाजिक तथा व्यक्तिगत रूपमा पनि केही उपलब्धिहरू हासिल गर्नुभएको छ, योगदानहरू सामाजिक रूपमा दिनुभएको छ। आदरणीय भक्त शेरचनज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ र कार्यक्रममा हामी अर्को हप्ता फेरि पनि उपस्थित हुनेछौँ। यो कार्यक्रमको अन्तमा भने हामीले म्याग्दी प्रवासी नेपाली संघ मोना दक्षिण कोरियाले आयोजना गरेको आदरणीय भक्त शेरचनज्यूको विदाईका केही भिडियोहरू राख्दै अर्को हप्ता फेरि हामी उपस्थित हुनेछौँ। यस कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव भएमा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा फेसबुक, युट्युब तथा रेडियो म्याग्दी 104.4 मेगाहर्जको कार्यालयमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि उपस्थित हुने बाचासहित कार्यक्रम उत्पादन समूहका सम्पूर्ण साथीहरूसँगै म गोविन्द बानिया पनि बिदा हुन चाहन्छु। नमस्कार।
र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मोना आइसी र मेरो व्यक्तिगत तर्फबाट नेपालको यात्रा सफलताको शुभकामना गर्दछु। र जति पनि तपाईँ कोरिया छँदा विभिन्न सङ्घ संस्थादेखि लिएर मन कोरियालाई जुन किसिमले तपाईँले सहयोग, नेपालको बसाइ सफल रहोस्, नेपालको यात्रा सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यसै क्रममा म छोटो कुरा अध्यक्षको अनुमति लिएर जो मना लभली पदमार्ग बनाउने संयोजकको जिम्मा दियो। 2 दिनसम्म उहाँहरूसँग मिटिङ बसिसकेपछि मना लभली पदमार्ग बनाउने एउटा सफल भयो। त्यो सफल भइसकेपछि मेरो जिम्मामा एउटा संयोजक दिइसकेपछि मैले के काम गर्नुपर्छ भन्ने मैले चाहिँ सहयोग गर्नु त तपाईँहरूलाई अनुरोध गर्ने योजनामा दोस्रो किस्ता पैसा पनि हाल्दैछौँ। त्यसैले तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने।
उहाँहरूको इतिहासको लागि, उहाँहरूको कोरियाको जीवनको लागि हामीले अध्ययन मात्रै गर्ने कुरा अनुभव गर्न पाइएको छैन र सुने अनुसार र उहाँबाट कतिपय कुराहरू सेयर भए अनुसार।
मेरो विदाई कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिवृन्दजी अनि म्याग्दी मोनाका सल्लाहकार साथीहरू र इतिहासहरू कोट्याउने हो भने सायद मेरो कालखण्डलाई, कोरिया बसाइको कालखण्डलाई एउटा किताबमा उतार्ने हो भने सायद त्यो एउटा किताब बन्छ होला, त्यसलाई बनाउने हो भने एउटा फिल्म बन्छ होला। यहाँ मैले के गरेँ, कस्तो दुःख भोगेँ, के के गरियो भन्ने कुराहरू त अब मसँगै छ। त्यो कुरा सबै पीडाहरू यहाँ पोखेर सम्भव भएन। तैपनि म कोरिया रहन्जेल म किन यति लामो बस्नु पर्यो, किन यसरी लामो बसाइ भयो भन्ने कुराहरू त अब हामी नेपालीहरूको समस्या, बाध्यता, आफ्नो समस्या छन्। त्यो हिसाबले हामी बस्दै गर्दाखेरि म सुरुमा कोरिया आउँदा 5 वर्ष मात्रै बस्छु भन्ने हिसाबले आएको थिएँ। मेरो जीवन चाहिँ कहिलेकाहीँ चाहिँ अनौठो लाग्छ म आफैले कल्पना गर्दाखेरि। मान्छेको जीवन चाहिँ कहाँबाट सुरु हुन्छ, कहाँ गएर टुङ्गिन्छ, सायद यो हामी कसैलाई थाहा हुँदैन। तैपनि हामी बाँचुन्जेल जहाँ जहाँ रहे पनि, जहाँ गए पनि सङ्घर्ष त गर्नुपर्छ। सङ्घर्ष गर्नु साथसाथै आफूले रहेको समय र बचेको समयलाई केही समाज सेवामा सदुपयोग गरौँ, केही राम्रो काममा सदुपयोग गर्ने भन्ने हैसियतले मात्रै मैले यहाँ कोरियामा आएर चाहिँ सुरुमा केही संस्थाहरूमा चाहिँ अलिकति हात हालेर केही काम गर्ने प्रयास गरेँ। र यसरी गर्दा गर्दा कोरियाको समाजमा चाहिँ, नेपालीहरूको समाजमा चाहिँ मेरो नाम भक्त शेरचन
व्यवहारहरू हामी सबैले वास्तवमै मैले आजभन्दा 3 वर्ष पहिला उहाँलाई आएर चिन्दा र उहाँसँग गर्न पाएको 3 वर्षको सहकार्य मेरो लागि पनि यो असाध्यै स्मरणीय छ र एकदमै अनुकरणीय छ र यो पछ्याउन लायक छ। र उहाँले विभिन्न सङ्घ संस्थामा विभिन्न कालखण्डमा उहाँले गर्नुभएका योगदानहरू सम्मान गर्न लायक छन् भन्दै म पुनः उहाँलाई सम्मान व्यक्त गर्दै आज हामी यस विदाई तथा सम्मान कार्यक्रमको झन्डै झन्डै अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। विभिन्न समयको बावजुद परदेशको काम खटाइ र समय परिस्थितिले गर्दा मलाई लाग्छ यो कार्यक्रम अझ बढी भव्य हुनुपर्दथ्यो र यो काम परदेशको समय र हामी यो विकेन्डलाई छोपेर शनिबार आइतबार पारेको र कुनै विशेष अवसर नभएको भएर कतिपय इच्छा भएका साथीहरू पनि कामका हिसाबले परिस्थितिका हिसाबले जानुपर्ने व्यक्तित्व हो, जानुपर्ने हो भन्दा भन्दै पनि कतिपय इष्टमित्रहरू आउन भ्याउनु भएन। उहाँहरूले टाढैबाट भए पनि परैबाट भए पनि आज नमिले पनि भोलि पर्सि भेटेर उहाँलाई चाहिँ शुभयात्रा भन्नु पर्ला भनेर कतिजनाले मसँग भन्नु पनि भएको छ र उपस्थित हुन सक्नु भएन। यो अझ बढी भव्य हुनुपर्थ्यो उहाँको योगदानको हिसाबले, उहाँको व्यक्तित्वको हिसाबले। त्यसमा हामी मोनाको तर्फबाट केही कमी कमजोरी भएको छ भने पनि क्षमा चाहन्छौँ। हामीले भव्य गराउन प्रयास गरिरहेका छौँ र यो विदाई तथा सम्मान कार्यक्रमलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यसहित उहाँसँगका सहकार्यमा परदेशी भूमिमा खेपिएका कठिनाइहरू, भोगिएका दुःखहरूलाई आफ्नो अनुभवसहितको शुभकामना मन्तव्यको लागि मोना दक्षिण कोरियाका सल्लाहकार एवं एसिया प्यासिफिक उपसंयोजक आदरणीय दाजु विनोद कुँवरलाई म हार्दिक अनुरोध गर्छु।
साथीहरू हुनुहुन्छ, तर एउटा गार्जेनको रूपमा कमसेकम एउटा गार्जेन राष्ट्रको रूपमा दाइ भनेर एउटा सम्झिने मौका मिल्थ्यो। सायद केही दिनपछि कोरियामा त्यस्तो गार्जेन फेरि नपाउनु भयो आफ्नो व्यक्तित्व र संस्थालाई पनि त्यही हुनसक्छ। संस्थामा पनि यति लामो म्याग्दी समाज समितिदेखि लिएर मोना दक्षिण कोरिया बनाउने बेलासम्म 22 वर्षको लामो समय यो संस्थामा दिने भन्ने व्यक्ति सायद कमी नै होला। कसैले पनि एउटा संस्थामा एउटा माहौलमा यति एउटा यही ठाउँमा बसेर यति 22 वर्ष भनेर एउटा स्वास्थ्यले पनि दिन सक्दैन, मनले पनि चाहेर पनि नपुग्न सक्ला। तर उहाँले यी सबै कठिनाइहरू पार गरेर आज यो म्याग्दी समाज समिति दक्षिण कोरियालाई साथै मोना दक्षिण कोरियालाई उहाँले गरेको एउटा धेरै अभियानहरू, धेरै कामहरू, परेका दुःखहरू सबैलाई पारित गरेर आफ्नो शरीर पनि स्वास्थ्यसहित आज केही दिनमा नेपाल जाँदै हुनुहुन्छ। उहाँलाई तालीका साथ स्वागत भन्दा आज विदाई गरौँ, म ताली बजाउन चाहन्छु। अब हामीहरूले जुन आफ्नो गार्जेनको रूपमा लिएका थियौँ, उहाँ जुन आफ्नो एउटा म्याग्दी मोनालाई यहाँसम्म पुऱ्याएर जाँदै गर्दाखेरि अब भएका भाइहरू र हामी म्याग्दीले साथीहरूले उहाँहरूले गरेका सिप, उहाँले यो समाजमा गरेका देनहरूलाई कसरी हामीले निरन्तर लगेर जाने त, यो तपाईँ र म आफ्नोमा पनि एउटा जिम्मेवारीपना हो। वर्षसम्म यो संस्थामा दुःख गरेर जाँदै हुनुहुन्थ्यो दाइ, भरत दाइ जाँदै हुनुहुन्थ्यो, अब भरतजी जानुभयो, उहाँको बेलामा त अपचर पऱ्यो गर्न सकिएन भनेपछि यो उहाँ भक्त दाइ जाने बेलामा कमसेकम एउटा माहौल बनाएर यो समाजले बुझ्नुपर्ने कुराहरू यो हाम्रो कमसेकम म्याग्दी यसलाई हामीले तपाईँ हामीले वरिपरिका मान्छेलाई आज मलाई के पर्छ भनेर भन्न सकिएन। म यो संस्थामा हिँड्दा हिँड्दै सामाजिक कामहरू धेरै गरियो हेर्नुहोस्, तर आफूलाई पर्दाखेरि साथीहरू र आफूले त्यति हुँदो रहेछ। मैले अहिले हाम्रो म्याग्दीमा हाम्रो चन्द्रजीको आफ्नो छोरी चन्द्र केसीले म्याग्दी जिल्लामा सामाजिक काम चाहेर होला जानेर होला नजाने धेरै किसिमका सामाजिक काम गरिराख्नु भएको थियो। तर अहिले उहाँ आफ्नो छोरी त्यत्रो एकदम धेरै समस्या परेर इन्डियामा धेरै खर्चको रूपमा उपचार गरिराख्नु भएको छ। सायद हामीले उहाँलाई कति पो सपोर्ट गर्न सकियो होला भन्ने जस्तो लाग्छ कि मलाई। किनभने एउटा के हुँदो रहेछ भनेपछि म पनि बेला हामी अघि बसेको मान्छेलाई सोध्दैनौँ। मैले त्यो देखिराखेको छु। आज जस्तै भक्त दाइले गरेका योभन्दा धेरै विदाई कार्यक्रमहरू, धेरै रमाइला कार्यक्रमहरू, धेरै सामाजिक कामहरू गर्नुभयो। उहाँले ठुलो ठाउँ बनाएर नै खै त आज उहाँ जानुभयो। यी कुराहरूले हामीहरूले आउँदाखेरि सिकौँ, मैले पाएको पनि सिकाउनु पर्छ अब म त्यस्तो लाग्छ। र सबै साथीहरू मिलेर म्याग्दीका भावी दिनहरू र म्याग्दी भनेको यस्तो राम्रो ठाउँ भइरहेको छ अहिले, पर्यटकीय एउटा क्षेत्र बनेको छ, कृषिको राम्रो एउटा ऊ बनिराखेको छ। अब भनौँ न, अब त्यो एउटा रोड, एउटा हाइवे रोडै त्यही बाटो बन्दैछ भनेपछि म्याग्दी यति राम्रो ठाउँ बनिरहेको छ कि हामीहरूले धेरै ठुलो चिन्ता गर्नुपर्ने। फर्केका मान्छे अहिले म्याग्दी नै जाने सम्भावना बढी छ। म्याग्दीमा गर्ने चिजहरू पनि धेरै छन्, तर भोलि आमा हामी सायद बाहिर बसे पनि कुनै दिन म्याग्दी हामी कति ठाउँमा बसे त्यही आफ्नो गाउँमा जान नपाउने मान्छेहरू छन्, तर म्याग्दीमा जन्मिएको मान्छे म्याग्दी त धेरैपल्ट फर्केर जान्छ। एउटा टुरिज्म हिसाबले होला, आफ्नो मातृभाषा होला, अब एउटा धेरै टाढा पनि छैन नेपालबाट, हाम्रो भेगबाट, पहाडी भेगबाट नजिक भयो। त्यही हुनाले म चाहन्छु हामी आउँदा दिनहरूमा म कोरियामा बसिन्छ, मलाई पनि बोलाउनुहोस्। कुनै कुनै बेला थाकेको बेला नआउला न त भने म तपाईँहरूको सधैँभरि अघि बसी र तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। मलाई यो कि माइन्ड नलिनु होला, आउँदा दिनहरूमा जस्तो भोलि आउनु भाइ हाम्रो किसान भाइ नै जानु पर्ला अथवा भने कुनै भन्न सकिँदैन। म पनि त यहीमा पनि हामी म्याग्दीवासी धेरै एउटा न एउटा राम्रो मान्छेले एउटा राम्रो किसिमको काम गर्छ होला म्याग्दीमा भनेपछि त्यही नै हाम्रो सम्पत्ति हुनसक्छ। मैले त्यसरी जान सक्छु। जस्तै अहिले मोनाले जुन ओम सुखमय र उहाँको सोचाइ अनुसारको र उहाँको एउटा दिलले जुन सोचाइ लिएर जानुभएको छ त्यो सोचाइ पुगोस् र उहाँलाई सधैँभरि फलिफाप होस् भन्ने कामनाका साथ
जीवन्त लिनेछौँ। र यो मायाको चिनोमा लेखिएको छ, म्याग्दी प्रवासी नेपाली संघ मोना दक्षिण कोरिया सम्मान पत्र श्री भक्त शेरचनज्यू, मिति 16 मार्च 2019, संरक्षक म्याग्दी प्रवासी संघ दक्षिण कोरिया। प्रवासी भूमिमा विगत लामो समयदेखि म्याग्दी प्रवासी संघ सहित यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको आगामी दिनहरू थप सफल रहोस्। आदरणीय सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक मायाले छोपेर मायाकै लागि ओढिदिनु होला। यो मायाको चिन्ह तपाईँको लागि यो ब्ल्याङ्केट ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी काउन्टरमा व्यवस्था भएको जानकारी गराउन चाहन्छु। खुसीको कुरा पनि हो र हाम्रो लागि गर्वको कुरा पनि हो।
एकदम तपाईँ सोचेको नेपालमा जस्तो सोच्नु त्यस्तै पुरा होस्।
हाम्रो त के
म चाहिँ बाँकी छु।
हिँडेर।